नमस्कार। आजको यस विशेष विश्लेषणमा हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयको गहिराईमा जाँदैछौँ जसले हाम्रो सम्पूर्ण जीवनकै जग बसाल्छ, र त्यो हो शिक्षा। आज हामी शिक्षाको क्रमिक विकास र यसको मूल सारलाई एकदमै नजिकबाट केलाउनेछौँ। यो कुनै साधारण किताबी कुरा मात्र हुने छैन। हामी तथ्य र प्रमाणमा आधारित रहेर यसका विभिन्न रोचक आयामहरूलाई स्पष्ट पार्नेछौँ। सुरु गरौँ है त।
सुरुवात गर्दै गर्दा एउटा निकै गम्भीर प्रश्नमा विचार गरौँ। साँच्चै भन्नुपर्दा के विद्यालयको चार पर्खालभित्र पढिने किताब र पास गरिने परीक्षा मात्रै वास्तविक शिक्षा हो त? सायद धेरैको बुझाइ यही नै छ। तर आज हामी शब्दको सानो उत्पत्तिदेखि लिएर यसको विशाल दार्शनिक ढाँचासम्मको यात्रा तय गर्नेछौँ। यसले पक्कै पनि शिक्षाप्रतिको हाम्रो परम्परागत दृष्टिकोणलाई पुरै फराकिलो बनाउनेछ।
ल त, आजको हाम्रो यात्रा कसरी अघि बढ्छ सरसर्ती हेरौँ। हामी शिक्षाको शाब्दिक अर्थबाट सुरु गर्नेछौँ, त्यसपछि यसको संकुचित र व्यापक अर्थ, विश्लेषणात्मक पाटो, त्रिमुखी प्रक्रिया, केही चर्चित विद्वानका परिभाषाहरू हुँदै अन्त्यमा शिक्षाको वास्तविक स्वरूपसम्म पुग्नेछौँ।
पहिलो खण्ड, शिक्षाको शाब्दिक अर्थ। नेपाली भाषामा हामी जुन शिक्षा भन्छौँ नि, यो खासमा संस्कृतको शिक्ष धातुबाट आएको हो, जसको सिधा अर्थ हुन्छ सिकाउनु, बाटो देखाउनु वा अनुशासित बनाउनु। यसको मतलब शिक्षा भनेको खालि जानकारी मात्रै जम्मा गर्नु होइन रहेछ, यो त एउटा अनुशासनको प्रक्रिया पो रहेछ।
अब अंग्रेजी शब्द एजुकेसनतिर लाग्ने हो भने यो ल्याटिन भाषाका तीनवटा मुख्य शब्दहरूबाट आएको मानिन्छ। जस्तै यो पहिलो शब्द हेरौँ, एजुक्याटम। यहाँ एडु भनेको भित्रबाट र क्याटम भनेको अगाडि बढ्नु वा अग्रसर हुनु। समग्रमा भन्नुपर्दा मानिसभित्र लुकेर रहेको आन्तरिक शक्ति र क्षमतालाई शिक्षण कलाद्वारा बाहिर ल्याउने काम नै शिक्षा हो। कति गजबको अर्थ छ, होइन त? त्यसैगरी अर्को ल्याटिन शब्द छ एडुसेरे। यसमा ई माने बाहिर निकाल्नु अनि डुसेरे माने नेतृत्व गर्नु वा अगुवाई गर्नु। यसले व्यक्तिलाई भित्रैदेखि बलियो बनाएर बाहिरी दुनियाँको सामना गर्न सक्षम बनाउने कुरामा विशेष जोड दिन्छ। मान्छेभित्र पहिले रहेको क्षमतालाई प्रस्फुटन गराउनु नै यसको मुख्य उद्देश्य हो।
अनि यो तेस्रो शब्दले त झनै उत्कृष्ट रूपमा चित्रण गर्छ, एजुकेयर। यसको अर्थ हो माथि उठाउनु, हुर्काउनु वा पोषण गर्नु। एउटा बच्चालाई जीवनका चुनौतीहरूको सामना गर्न तयार पार्न जसरी हुर्काइन्छ नि, ठ्याक्कै त्यही हो। यी सबै शाब्दिक अर्थहरूको चुरो कुरो एउटै छ। शिक्षा भनेको बाहिरबाट थोपर्ने कुरा होइन, भित्रैबाट बाहिर ल्याउने एउटा सशक्त माध्यम हो।
अब लागौं खण्ड 2 तर्फ, संकुचित र व्यापक अर्थ। शिक्षालाई हामीले कति साँघुरो र कति फराकिलो रूपमा हेर्न सक्छौँ त? कक्षाकोठादेखि सिङ्गो जीवनसम्मको कुरा आउँछ यहाँ।
यो कक्षाकोठाको साँघुरो घेरालाई हेरौँ त। टी रेमन्ड जस्ता विद्वानको विचारमा शिक्षा भनेको केवल पुस्तकीय ज्ञान मात्रै हो। एउटा निश्चित पाठ्यक्रम पढ्ने, परीक्षा दिने, सर्टिफिकेट लिने र रोजगारीको माध्यम बनाउने। यो भनेको शिक्षाको एकदमै संकुचित रूप हो, जुन विद्यालयको चार पर्खालभित्र मात्र सीमित हुन्छ।
तर के शिक्षा साँच्चै त्यति मात्र हो त? पक्कै होइन। संकुचित र व्यापक अर्थबीचको तुलना यहाँ प्रष्ट देखिन्छ। एकातिर परीक्षा र सर्टिफिकेटमुखी संकुचित अर्थ छ, तर अर्कोतिर जन लकले भने जस्तै जीवन नै शिक्षा हो र शिक्षा नै जीवन हो। यो त जन्मिएदेखि नमरुन्जेल चलिरहने अनुभवमा आधारित निरन्तर र गतिशील प्रक्रिया हो। बाटोमा हिँड्दा होस् वा घरमा काम गर्दा मानिसले जहाँबाट जे सिक्छ त्यो सबै बृहत अर्थमा शिक्षा नै हो।
अब अगाडि बढौं खण्ड 3मा, विश्लेषणात्मक र वास्तविक अर्थ। आखिर शिक्षाको यथार्थ स्वरूप के हो त?
विश्लेषण गरेर हेर्ने हो भने वास्तविक शिक्षा त्यो हो जसले मानिसलाई आत्मनिर्भर बनाउँछ र आफूलाई चिन्न सिकाउँछ। यो केवल दिमागमा तथ्यहरू भर्ने काम मात्र होइन, यो त समग्र व्यक्तित्वकै विकास हो। हात धुने र सरसफाई गर्नेदेखि लिएर जिन्दगीका ठूला ठूला व्यावहारिक समस्या समाधान गर्ने सिपसम्म समग्रमा मानिसलाई परिपूर्ण बनाउनु नै वास्तविक शिक्षा हो। ल, अब चौथो खण्डमा प्रवेश गरौँ, त्रिमुखी प्रक्रिया। खासमा शिक्षा कसरी डेलिभर हुन्छ र अभ्यासमा ल्याइन्छ त? अब यो स्लाइड निकै गजबको छ। पहिले पहिले शिक्षा एकमुखी हुन्थ्यो, कि त शिक्षकले मात्रै बोल्ने कि विद्यार्थी मात्रै केन्द्रमा हुने। पछि जेई एडम्सले भने, होइन, शिक्षा त शिक्षक र विद्यार्थी दुवैको समान सहभागिता हो। यो दुईमुखी प्रक्रिया भयो। तर जन ड्युईले यसलाई अझ फराकिलो बनाए।
उनका अनुसार शिक्षक र विद्यार्थी मात्रै भएर पुग्दैन, समाज अर्थात् पाठ्यक्रम पनि त्यत्तिकै जरुरी हुन्छ। यसरी यी तीनवटै कुराको अन्तर्क्रियाबाट शिक्षा एउटा पूर्ण त्रिमुखी प्रक्रिया बन्न पुग्यो।
अब पालो खण्ड 5को, विद्वानहरूका परिभाषाहरू। विश्वका महान चिन्तकहरूले शिक्षाको यो बृहत् स्वरूपलाई कसरी हेरेका छन् त? जन डिबेको यो भनाइलाई एकदमै गहिरिएर मनन गरौँ है। शिक्षा जीवनको तयारी होइन, तर जीवन स्वयं हो। यसले दार्शनिक रूपमा कति गहिरो अर्थ बोकेको छ भने हामी भविष्यको कुनै गन्तव्यका लागि मात्रै पढिरहेका छैनौँ, हामीले आज जे बाँचिरहेका छौँ र भोगिरहेका छौँ त्यो वर्तमानको यथार्थ नै शिक्षा हो।
यहाँ पूर्वीय र पश्चिमीय चिन्तकहरूको विचारलाई एकसाथ राखिएको छ। हामी यहाँ कुनै एउटा विशेष दर्शनको वकालत गरिरहेका छैनौँ, तर मानव सभ्यताले यो अवधारणालाई कसरी बुझेको छ भनेर तटस्थ विश्लेषण गर्दैछौँ। कान्टले शिक्षालाई भविष्यको तयारी भनेका छन्, उता विवेकानन्दले मानिसभित्रको पूर्णताको पहिचान भनेका छन्। भागवत गीताले पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन भन्छ, अनि रुसोले बानीहरूको निर्माणलाई शिक्षा मानेका छन्। सबै विचारहरूले शिक्षाको विश्वव्यापी महत्वलाई नै उजागर गर्छन्।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण बिन्दु के हो भने कोमेनियसको यो आधारभूत विचारलाई ध्यान दिउँ। उनले प्रष्ट भनेका छन्, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यसले शिक्षालाई कुनै एउटा सानो पाटोमा मात्र सीमित नराखी समग्र मानव निर्माणकै आधारको रूपमा व्याख्या गर्छ। अब अन्तिम खण्डमा आइपुग्यौं, शिक्षाको स्वरूप। हाम्रो समाजमा शिक्षाले कस्तो रूप र प्रकृति लिन्छ त?
यहाँ सकारात्मक र नकारात्मक शिक्षाको कुरा छ। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यहाँ नकारात्मक भनेको नराम्रो भनेको पटक्कै होइन है। सकारात्मक शिक्षा भनेको हाम्रो समाजले मान्दै आएका मूल्य, मान्यता र नैतिकता सिकाउने परम्परागत तरिका हो। अनि नकारात्मक शिक्षा भनेको चाहिँ स्थापित परम्पराभन्दा फरक बाटोबाट, विशुद्ध व्यक्तिगत अनुभव र वर्तमानको तत्कालको आवश्यकताबाट सिक्ने कुरा हो। दुवैको आफ्नै ठाउँमा एकदमै ठूलो महत्व छ।
शिक्षाका विभिन्न रूपहरू हुन्छन्, साधारण, विशिष्ट, प्रत्यक्ष, अप्रत्यक्ष आदि। तर यसलाई मुख्य गरी औपचारिक, अनौपचारिक र अनियमित शिक्षामा बाँड्न सकिन्छ। यहाँ एउटा सबैभन्दा रोचक तथ्य के छ भने मानव इतिहासलाई हेर्दा शिक्षाको सबैभन्दा पुरानो स्वरूप भनेको अनियमित शिक्षा हो, जुन मानिसले जीवनका भोगाईबाट सिक्दै आए। र अहिले हामीले जुन औपचारिक शिक्षा या स्कुल कलेजको प्रणाली देख्छौँ नि, त्यो त मानव विकासको क्रममा सबैभन्दा नयाँ आविष्कार मात्रै हो।
आज हामीले शिक्षाको सानो शाब्दिक जरादेखि लिएर यसको विशाल विश्लेषणात्मक र दार्शनिक उचाइसम्मको यात्रा तय गर्यौं। अब अन्त्यमा एउटा विचारणीय प्रश्न। शिक्षाको यति फराकिलो र यथार्थपरक स्वरूप बुझिसकेपछि के यसले वास्तविक शिक्षा प्राप्त गर्ने हाम्रो दृष्टिकोणलाई पुरै परिवर्तन गर्दैन र? यो यस्तो प्रश्न हो जसले एउटा निरन्तर सिकारु बन्न सधैँ घचघचाइरहनेछ। आजको यस विश्लेषणमा सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ सिक्दै र अघि बढ्दै गर्नुहोला।